नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ताका क्रममा विभिन्न 13 सम्झौतामा हस्ताक्षर। कृषि, संचार, विज्ञान तथा प्रविधि, पूर्वाधार, व्यापारसँग सम्बन्धित विषयमा सम्झौता। प्यानल बनाए प्यानलको उम्मेदवारी खारेज हुने बागमतीका नेताहरूलाई एमाले अध्यक्ष ओलीको चेतावनी। दुई फ्याकमा बाँड्ने अभ्यास नगर्न र स्वस्थ प्रतिस्पर्धा गर्दै हार जित स्वीकार्न निर्देशन। विशेष अदालत काठमाडौँद्वारा पूर्व मन्त्री रामकुमार श्रेष्ठ अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचारी ठहर, 6 महिना कैद र 98 लाख बिगो र सोही बराबर जरिवानाको सजाय। सौर्यमण्डलको सबैभन्दा खतरनाक चट्टानको रूपमा वर्णित एउटा क्षुद्र ग्रहको धुलो नमुना पृथ्वीमा ल्याइयो। अध्ययनले 4.50 अरब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे नयाँ जानकारी दिने अपेक्षा। र साफ अन्डर 19 च्याम्पियनसिप अन्तर्गत मालदिप्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपाल सेमी फाइनलमा। फाइनल प्रवेशका लागि अब भारत वा भुटानसँग खेल्ने। अब समाचार विस्तारमा। नेपाल र चीनबीच विभिन्न 13वटा सम्झौतामा हस्ताक्षर भएको छ। 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको जनाइएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ताका क्रममा सम्झौताहरूमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच कृषि, संचार, विज्ञान तथा प्रविधि, पूर्वाधार, व्यापारसँग सम्बन्धित विषयमा सम्झौताहरू भएका हुन्। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास तथा अनुसन्धान परिषद बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता भएको हो। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल अर्थतन्त्र बढाउने र चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने सहमति भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। सो अवसरमा चीनको सामान्य प्रशासन भन्सार मन्त्रालय र नेपालको कृषि र पशुपक्षी विकास मन्त्रालय बीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। चिनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। साथै प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा पनि सहमति पत्रमा हस्ताक्षर भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। यसअघि भदौ 22 गते आफूसहित 5 सदस्यीय मन्त्रीमण्डल बनाएका कार्कीले सोमबार मन्त्री परिषद विस्तार गरेका हुन्। कार्कीले आफ्नो मन्त्री परिषदमा 2 जना मन्त्री र 2 जना राज्य मन्त्री थप गरेका छन्। प्रदेश प्रमुख कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार कोशी सरकारमा लीला वल्लभ अधिकारीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाएका छन् भने बुद्धिकुमार राजभण्डारीले खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै रामप्रसाद महतोलाई उद्योग, कृषि तथा सहकारी राज्य मन्त्री र निरन राईलाई आर्थिक मामिला तथा योजना राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। नयाँ थपिएका सँगै कार्कीको सरकारमा उनीसहित 9 जना सदस्य रहेका छन्। यसअघि भदौ 22 गते सर्वोच्चको परमादेशपछि मुख्यमन्त्रीको कार्यभार सम्हालेका कार्कीले तिलकुमार मेन्याङबो, पाँचकर्ण राई, एकराज कार्की र सिर्जना राईलाई मन्त्री बनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्यानल बनाएर चुनाव नलड्न बागमती प्रदेशका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। यदि प्यानल बनाएको आफूले थाहा पाए प्यानलकै उम्मेदवारी खारेज गरिदिने ओलीले चेतावनी दिएका छन्। प्रदेश अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले प्रतिस्पर्धा गर्न तर प्यानल बनाइएको थाहा भयो भने प्यानललाई खारेज हुने चेतावनी दिए। दुई फ्याकमा बाँड्ने अभ्यास नगर्न र स्वस्थ प्रतिस्पर्धा गर्दै हारजित स्वीकार्न ओलीको निर्देशन छ। उनले भोट हालेको वा नहालेको कारण विभेद गर्न नपाइने बताएका छन्। उम्मेदवारी दावी गर्नु अघि सो मूल्याङ्कन गर्न पनि भनेका छन्। प्रदेश अध्यक्षका लागि योग्य थुप्रै रहेको बताउँदै पार्टीले मूल्याङ्कन गर्ने समेत बताए। यस्तै अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुर यात्राबारे कटाक्ष गरे। ज्ञानेन्द्र आइतबार तलेजु मन्दिरमा दर्शनका लागि पुगेका थिए। उनलाई मान्छेहरूको भिडले स्वागत गरेको थियो। उनले भक्तपुरका जनता चाहिँ रमाइलो भनेर हेर्न गएको ओलीको टिप्पणी छ। यस्तै अध्यक्ष ओलीले सुन प्रकरणका विषयमा छानबिन नगर्ने आयोग जरुरी नभएको बताए। एमालेकै माग अनुसार सहमति भएको आयोग गठनको कार्यादेश तस्करी रोक्न कानून सच्याउने कुरातर्फ केन्द्रित गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्।
100 किलो सुन तस्करी गर्ने तस्करलाई चाहिएका बेला हाजिर हुन्छु भन्ने एक लाइनको कागज गराएर छोडिन्छ र सामान सबै लुकाउन लगाइन्छ, मान्छे भगाउन लगाइन्छ। पर्सिपल्ट खोज्न जान्छ 3 दिनपछि, 3 दिनपछि खोज्न जाँदा 165वटा रित्ता बाक्सा भेटिन्छन्, सामान भेटिँदैन। किनभने सरकारले पहिले नै लुकाउन लगाइसकेको छ। हो, यसै कारण उसलाई समय 1 महिनाको चाहिएको। अब सरकार छानबिन गर्न हुँदैन भनिराखेको छ, छानबिन गर्न हुँदैन, पछि भविष्यमा कस्तो कानुन ल्याउने भन्ने सिफारिस गरोस् आयोगले, छानबिन गर्न पाइँदैन भनेर। छानबिन गर्न किन पाइँदैन? 100 किलो सुन तपाईँ हामीले 1 महिनाभन्दा बढी समय 100 किलो सुन कि 100 किलो सुन सुन्यौँ पनि पढ्यौँ पनि, 1 महिनापछि 61 किलो भन्नेमा झऱ्यो, 39 किलो चाहिँ कहाँ गयो?
अध्यक्ष ओलीले मुख्य तस्करीको गोदाम देखिन्छ भनेर बीचमै सुन समातिएको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयता आफूहरूकै आन्दोलनबाट स्थापित भएकाले अरूलाई दोष दिन आवश्यक नहुने बताएका छन्। पार्टी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै महामन्त्री थापाले 40वटा भन्दा बढी कानून बनाउन बाँकी रहेकाले संघले गर्नुपर्ने काम नगरेर आन्दोलनबाट स्थापित गरेर ल्याएको प्रणालीलाई असफल बनाउने बाटोतिर लागेको बताए।
आन्दोलनभन्दा अगाडि संघीयताको बारेमा निर्णय गर्ने पार्टीहरू हौँ हामी, हाम्रो पार्टी हो। त्यसैले यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ, यसलाई सफल बनाउने काम हाम्रो हो। अघि नै महेन्द्र यादवले भन्नुभएको, साथीहरूले भन्नुभएको जस्तै हामीले के गर्यौँ, हामी अहिले कानुन के पनि नबनाइदिने, सङ्घबाट बनाउने कानुन, निजामतीको कानुन नबनाउने, प्रहरीको कानुन नबनाउने, अस्ति कुरा आयो जग्गा सम्बन्धी कानुन हामी नबनाउने। हामी अहिले भौतिक मन्त्रालयको बजेट हामीले हेऱ्यौँ भने 15 लाखभन्दा मुनिको 10 लाखभन्दा मुनिको अझ 50% भन्दा बढी बजेट 10 लाख मुनिको योजनामा छ। सहरी विकास मन्त्रालयको 50 लाखभन्दा मुनिको योजना 80% भन्दा बढी छ। खाने पानी मन्त्रालयको त्यही छ। र 40वटा भन्दा बढी कानुन हामीले बनाउनु पर्ने कानुन बनाएका छैनौँ। अनि हामीले गर्नुपर्ने कामहरू सबै नगरेर हामी आफैले आन्दोलनबाट स्थापित गरेको प्रणालीलाई असफल हुने बाटोतिर लिएर गएर हामी कसलाई दोष दिने यसको?
केन्द्रीय कार्य समितिको बैठकमा बोल्ने क्रममा केही केन्द्रीय सदस्यले संघीयता अरूले थोपरेको एजेन्डा भएकाले कांग्रेसले छोड्नुपर्ने मत राखेका थिए। महामन्त्री थापाले 2062-63 को आन्दोलन अघि नै तत्कालीन नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिबाट निर्णय गरेर र तत्कालीन कांग्रेस प्रजातान्त्रिकले पार्टी महाधिवेशनबाटै संघीयतामा जाने निर्णय गरेको स्मरण गर्दै तथ्यलाई तोडमोड नगर्न समेत आग्रह गरेका छन्। विशेष अदालत काठमाडौँले पूर्व मन्त्री रामकुमार श्रेष्ठलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले पूर्व मन्त्री श्रेष्ठलाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको हो। अख्तियारले श्रेष्ठ विरुद्ध 2078 फागुन 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। श्रेष्ठ खिलराज रेग्मीको सरकारमा पर्यटन मन्त्री थिए। उनी विरुद्ध 4,45,27,668 रुपैयाँ गैरकानूनी रूपमा आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको थियो। नेपाल सरकारको पूर्व सचिव समेत रहेका श्रेष्ठ रेग्मी नेतृत्वको सरकारमा मन्त्री भएपछि विवादमा पनि परेका थिए। उनी कर्जाको कालो सूचीमा परेको विवाद सार्वजनिक भएको थियो। विशेष अदालतले उनलाई सार्वजनिक पदमा रहँदा त्यसको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको र सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको भन्दै भ्रष्टाचार निवारण ऐन अनुसार कैद बिगो र बिगो बमोजिम जरिवाना गर्ने फैसला गरेको हो। खिलराज रेग्मीको नेतृत्वमा स्वच्छ छविको भनी पर्यटन मन्त्री भएका श्रेष्ठको आर्जन अस्वाभाविक देखिएपछि अख्तियारले अनुसन्धान थालेको थियो। विशेषले भ्रष्टाचार निवारण ऐन अनुसार 6 महिना कैद हुने फैसला गरेको छ। त्यस्तै 98,25,500 रुपैयाँ बिगो र सोही बराबर जरिवाना गर्ने फैसला समेत सुनाएको छ। अख्तियारले श्रेष्ठ विरुद्ध 2078 फागुन 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पोखराको मणिपाल शिक्षण अस्पतालमा बिरामीको मृत्यु भएपछि आफन्तले डाक्टरमाथि आक्रमण गरेका छन्।
बिरामीको मृत्युको विषयलाई लिएर मणिपालका चिकित्सकमाथि आक्रमण भएको हो। लमजुङकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा मृत्यु भएको थियो। दुराको मृत्यु भएपछि आक्रोशित आफन्तले अस्पताल परिसरमा तोडफोड समेत गरेका छन्। मणिपाल अस्पतालमा तोडफोड गर्दै डाक्टरमाथि आक्रमण गर्न थालेपछि अहिले अस्पताल परिसरमा प्रहरी परिचालन गरिएको छ। आइतबार मात्रै जिल्ला अस्पताल लमजुङका डाक्टर सन्दीप अधिकारीमाथि कुटपिट भएको थियो। कुटपिटको आरोपमा ऋषि बस्नेतलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। सौर्यमण्डलको सबैभन्दा खतरनाक चट्टानको रूपमा वर्णित एउटा क्षुद्र ग्रहको धुलो नमुना अन्ततः पृथ्वीमा ल्याइएको छ। बेनु क्षुद्र ग्रहको अध्ययन गरिरहेको 7 वर्षीय अन्तरिक्ष मिसनले त्यसबारे एउटा नाटकीय निष्कर्ष निकाल्न लागेको बीबीसीले जनाएको छ। ओसाइरिस रेक्स अन्तरिक्ष यानले क्षुद्र ग्रह बेनुको सतहबाट सङ्कलन गरेको माटोका नमुनाहरू स्थानीय समयअनुसार आइतबार बिहान 10:52 जाँदा पृथ्वी ल्याएको हो। नासाले अमेरिकी राज्य न्युटाको वेस्ट डेजर्टमा एउटा क्याप्सुलमा राखेर ल्याइएको उक्त पदार्थ अवतरण गराएको हो। पृथ्वीमा अवतरण गर्ने क्रममा नजलोस् भनेर उक्त धुलोलाई क्याप्सुलभित्र सुरक्षापूर्वक राखिएको थियो। त्यसबाट पृथ्वीको विगतबारे महत्त्वपूर्ण जानकारी प्राप्त हुने ठानिएको छ। वैज्ञानिकहरूले उक्त नमुनाको रासायनिक अध्ययनले 4.50 अरब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे नयाँ जानकारी दिने र सम्भवतः पृथ्वीमा जीवन कसरी सुरु भयो भन्ने विषयमा पनि अन्तर्दृष्टि दिने अपेक्षा गरेका छन्। उक्त प्रोबले छोडेको क्याप्सुलले अमेरिकी रक्षा मन्त्रालयको स्वामित्वमा रहेको मरुभूमिमा अवतरण गरेको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ अन्डर-19 च्याम्पियनसिप अन्तर्गत घरेलु टोली नेपालले माल्दिप्स विरुद्ध 4-1 गोलको जित निकालेको छ। पहिलो हाफको समाप्तिमा नेपालले 2-0 को अग्रता लिएको थियो, तर दोस्रो हाफको सुरुवातीमा माल्दिप्सले पनि एक गोल फर्काएको थियो। सेमिफाइनलमा पुग्न जित्नै पर्ने निर्णायक खेलमा नेपालले राम्रो सुरुवात गरेको थियो। उक्त लयका साथ नेपालले माल्दिप्समाथि 4-1 गोलको जित निकालेको हो। दोस्रो हाफमा 58औं मिनेटमा लायन रसिदले गोल गर्दै माल्दिप्सलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर खेल सकिन 2 मिनेट बाँकी छँदा निराजन धामीले गोल गर्दै नेपाललाई जितको नजिक पुर्याएका थिए। दोस्रो हाफको इन्जुरी समयमा निराजन धामीले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई फराकिलो जित दिलाए। पहिलो खेलमा पाकिस्तानसँग पराजित बनेको नेपाललाई सेमिफाइनलमा स्थान बनाउन माल्दिप्सलाई हराउनै पर्ने दबाव थियो। बराबरीको नतिजाले मात्र माल्दिप्स अन्तिम चारमा पुग्न सक्थ्यो, तर नेपालले आफू अनुकूलको जितसहित समूह उपविजेताको रूपमा अन्तिम चारमा स्थान पक्का गरेको छ। माल्दिप्स पनि प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले फाइनल प्रवेशका लागि अब भारत वा भुटानसँग खेल्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ताका क्रममा विभिन्न 13 सम्झौतामा हस्ताक्षर। कृषि, संचार, विज्ञान तथा प्रविधि, पूर्वाधार, व्यापारसँग सम्बन्धित विषयमा सम्झौता। प्यानल बनाए प्यानलको उम्मेदवारी खारेज हुने बागमतीका नेताहरूलाई एमाले अध्यक्ष ओलीको चेतावनी। दुई फ्याकमा बाँड्ने अभ्यास नगर्न र स्वस्थ प्रतिस्पर्धा गर्दै हार जित स्वीकार्न निर्देशन। विशेष अदालत काठमाडौँद्वारा पूर्व मन्त्री रामकुमार श्रेष्ठ अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचारी ठहर, 6 महिना कैद र 98 लाख बिगो र सोही बराबर जरिवानाको सजाय। सौर्यमण्डलको सबैभन्दा खतरनाक चट्टानको रूपमा वर्णित एउटा क्षुद्र ग्रहको धुलो नमुना पृथ्वीमा ल्याइयो। अध्ययनले 4.50 अरब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे नयाँ जानकारी दिने अपेक्षा। र साफ अन्डर-19 च्याम्पियनसिप अन्तर्गत माल्दिप्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा। फाइनल प्रवेशका लागि अब भारत वा भुटानसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।